ओम।
शुभ प्रभात सम्पूर्णमा ओम। आज हामी अत्यन्तै महत्त्वपूर्ण पतञ्जलि योग बर्दियाका जिल्ला अध्यक्ष आदरणीय योग गुरु हरिराम चौधरीज्यूबाट योगा अभ्यास शुभारम्भ गर्दैछौँ।
ओम।
उमेरले अलि पाको उमेर देखे पनि उहाँ युवा जस्तै देखिनुहुन्छ र उहाँको त्यो योगको लगाव देखेर जो कोही पनि अत्यन्तै प्रभावित भएका छन्। उहाँ आयुर्वेदका पनि ज्ञाता हुनुहुन्छ। आज हामी उहाँबाट धेरै कुराहरू सिक्नेछौँ। योगका विभिन्न आयामहरू, योगका कौशलहरू, योगका आसन र प्राणायामहरू उहाँबाट आज हामी ग्रहण गर्नेछौँ। सम्पूर्णमा म हार्दिक स्वागत तथा नमन गर्दै आचार्य श्री महाराज, त्यसै गरी स्वामीजी महाराजको अनुकम्पाले आज हामी योगका अभ्यासहरू गर्दैछौँ। यस कार्यक्रममा सहभागी हुने पतञ्जलि योग जिल्ला समिति मकवानपुरका युवा प्रभारी आदरणीय योग गुरु राजु अधिकारी उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हामी बीच पतञ्जलि योग महिला समिति मकवानपुर महिला समितिका प्रभारी रूपा श्रेष्ठ उपस्थित भइसक्नु भएको छ। यसै गरी योग गुरु रामसेवक मण्डल, यसै गरी हाम्रो कार्यक्रममा पतञ्जलि योग बागमती प्रदेशका सल्लाहकार होमराज थपलिया गुरु उपस्थित भइसक्नु भएको छ। उहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु र यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा आज अत्यन्तै मर्यादित र व्यवस्थित रूपमा सबैलाई हरिराम चौधरी गुरुको योगा अभ्यासलाई हामी हेर्नेछौँ र उहाँ सँगसँगै हामी पनि योगमा सहभागी हुनेछौँ भन्दै आजको कार्यक्रम सञ्चालन गर्नका लागि म राजु गुरुलाई अलिकति स्वागत मन्तव्यसहित यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा ओम। आदरणीय बागमती प्रदेशका सल्लाहकार, त्यसै गरी बर्दिया जिल्लाका जिल्ला अध्यक्षज्यू, पतञ्जलि योग मकवानपुरका महिला अध्यक्षज्यू लगायत मिडिया प्रभारीज्यू लगायत सम्पूर्ण उपस्थित दिव्य आत्मामा पतञ्जलि योग समिति युवा समिति मकवानपुरको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन सहितको ओमको नमन गर्दछु। र आजको हाम्रो कार्यक्रम शनिबार भएको कारणले अलिकति समय लम्बिन सक्छ। 5 देखि 7 बजेको समय हामीले लिने गर्छौँ र शनिबार विशेष व्यक्तित्वको साथमा हामी उपस्थित भएका छौँ, जो योग गुरु हरिराम चौधरी गुरु हुनुहुन्छ। उहाँलाई यो मञ्च हस्तान्तरण गर्नुभन्दा अगाडि म बागमती प्रदेशका सल्लाहकार होमराज थपलिया गुरुलाई चाहिँ यो छोटो एउटा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु। ओम।
नमन। पतञ्जलि योग समिति मकवानपुरबाट योगको प्रचार प्रसार गर्ने क्रममा यो लकडाउनको समयमा शुभारम्भ भएको योग अभ्यासक्रम विगत भर्खरै केही दिन अगाडिदेखि नै शुभारम्भ भएको हो। यद्यपि यो धेरै पहिलेदेखि नै नजन्मेको भए पनि यसको निरन्तरता रहनुपर्छ। जिल्लाभित्रका लगायत जिल्ला बाहिरका पनि सम्पूर्ण व्यक्तिहरूले योगको अपरिमेय शक्तिलाई सबैले स्वीकार गर्न सक्ने गरी यसलाई मिडियाकै माध्यमबाट हामीले यसलाई जनमानसमा पुर्याउनु नै छ। हरेक अन्तिम व्यक्तिसम्म योगको उचाइलाई, यसको महत्त्वलाई दर्शाउनु नै छ। अब यसै क्रममा आज यो जिल्लाको आग्रहमा हामी बीच वरिष्ठ गुरु भन्नुपर्छ, उमेरले पनि वयोवृद्ध हुनुहुन्छ, अनुभवमा पनि निकै अगाडि हुनुहुन्छ, निकै खारिएको छ, उहाँको कला पनि धेरै राम्रो छ, आसनहरू पनि पुरा सिद्ध छन्। यस्ता गुरु मकवानपुरको निमन्त्रणमा आज यहाँ उपस्थित हुनुभएको रहेछ। यहाँलाई पनि मेरो तर्फबाट, यस जिल्ला र जिल्लाकै सम्पूर्ण व्यक्तित्वको तर्फबाट पनि हार्दिक हार्दिक स्वागतम। यसलाई अब केही पनि ढिलो नगरिकन कार्यक्रमलाई सहजताका साथ अगाडि बढाइदिनका निमित्त र उपस्थित सम्पूर्ण योग अनुरागी, सम्पूर्ण पदाधिकारी, योग शिक्षक लगायत सम्पूर्णमा पुनः म प्रातःकालीन ओम नमनका साथ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै विशेष गरेर हरिराम चौधरी सर, यहाँलाई हाम्रो तर्फबाट आभारका साथ धन्यवाद अनि स्वागतका साथ हजुरले यो मञ्च अब ग्रहण गरिबक्सेला। हस्, नमन, ओम।
ओम।
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण गुरुहरूलाई ओम। हाम्रा आदरणीय, पूजनीय, वन्दनीय स्वामी रामदेव तथा आचार्य श्रीको सूक्ष्म उपस्थितिको अनुभव गर्दै आजका कार्यक्रमहरू सुरु गर्छौँ र यस मकवानपुर जिल्लाबाट मलाई केही योगहरू र केही प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँ मकवानपुर जिल्लाका जिल्ला अध्यक्ष, युवा प्रभारी, पतञ्जलि योग समिति महिला प्रभारी र बागमती प्रदेशका हाम्रा प्रदेश प्रभारीहरू र बागमती प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, मकवानपुर जिल्लाका नगर कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र गाउँ कमिटीका, यसै गरी योग शिक्षकहरू र यस जुममा रहनुभएका, उपस्थित रहनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई ओमको नमन गर्दछु। र एकपटक यहाँहरूले चाहिँ मलाई चाहिँ यस जुममा आई योगहरू गर्ने र केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्दै अब समयको पाबन्दीले धेरै नबोल्दै हामी आजको कार्यक्रमहरू छिटै नै अब सुरुवात गर्दछौँ र हाम्रो कार्यक्रम अनुसार पहिले ओमको मन्त्रबाट हामी सुरुवात गर्छौँ। 3 पटक सबैले चाहिँ ओमको उच्चारण गरौँ।
हामीहरू वैदिक मन्त्र पाँचवटा मन्त्रहरू चाहिँ छन्, ती मन्त्रहरूको पाठ गरौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसोर्मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। अब धरती मातालाई नमन गरौँ र उठेर हामी राष्ट्र वन्दना गरौँ। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाका आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा। अब हामी शरीर तताउने काम सम्पूर्ण व्यायामलाई यौगिक यौगिकको 12 पोज त्यो गरौँ। यौगिक यौगिक आफ्नो आफ्नो क्षमता अनुसार, जो अशक्त छौँ मन्द गतिले गरौँला, जो सामान्य छौँ मध्यम गतिले, जो जवान जवान छौँ तीव्र गतिले गरौँ। आफ्नो आफ्नो यानि कि आफ्नो क्षमता अनुसारको गर्ने हो। आसन यो एक्सर्साइजहरू तीव्र गतिले गर्छन्। अब पहिलो पोजमा यसरी सुस्तरी पहिलो पोज, यौगिक यौगिकको पहिलो पोज कम्प्लिट व्यायाम, सम्पूर्ण शरीरलाई प्रभावित गर्ने व्यायाम। एक नम्बर, दुई नम्बर खुट्टा पछाडि जान्छ, हात माथि, कानलाई छोएर यसरी हिपमा हान्ने, मुठी कसेर मुख बन्द गरेर नाकबाट सास लिने। एक्सर्साइज गर्दाखेरि मुख बन्द गर्नुपर्छ। 3 नम्बर, अब 3 नम्बरमा उठाएर यसरी बिस्तारै घुँडालाई छातीसँग जोड्ने, प्रयास गर्ने, जसको हुन्छ ठिकै छ, नहुनेको प्रयास गर्ने, जो अशक्त हुनुहुन्छ उहाँहरू प्रयास गर्नु पर्दैन, सुस्तरी यसरी गरे हुन्छ, अशक्त हुनुहुन्छ होइन भनेदेखि यसको उठेर यो जो हुन्छ यसरी
ब्यानर पनि आएछ त। खै मेरो त भएन त, जोड्दै त। आयो आयो।
लामो लामो सास लिँदै तीव्र गतिमा यो घुँडाको लागि अब चौथो नम्बरमा योगी जोगीको चौथो तलसम्म जाउँ, माथि आउँ, आफ्नो आफ्नो क्षमता अनुसार लामो लामो सास लिँदै, लामो लामो सास लिँदै तल पनि। अब चौथो पछि पाँचौँ यसरी यो पनि आफ्नो क्षमता अनुसार तन्किएको हुन्छ। एकदम मोटापालाई घटाउने, घुँडाको लागि तन्किएको हुन्छ। अब सक्नेले अझ जान्छ तल, अझ जान्छ तल। अब सक्नेले यहाँसम्म जान्छ, तल जाने मात्रै होइन उठ्नु पनि पर्ने हुन्छ। बिस्तारै गई खुट्टा तन्किएको, छिटो छिटो। 6 नम्बरमा घुँडामा भर पर्ने, शरीरको भार घुँडामा, पछाडि खुट्टा तन्क्यो। 7 नम्बर सास लिँदै पछाडि यो सिधै सिधै हातलाई पछाडि नदिन, यो एकदम सिधै पर्छ, यो अगाडि पनि पछाडि नै। अब 8 नम्बर आसन, मोटापा घटाउने, बायाँ माथि गयो, कासँग छोएर सिधै दायाँ खुट्टा यो रगड लकडीको रन्डा लगाए पातलो गराउनलाई, यो शरीरको मोटा पातलो गराउनु डन्डा लगाउने स्वामीजीले भने। दृष्टि माथि तलसम्म मैले अघि नै भनिसकेँ, क्षमता अनुसार गर्नु पर्यो। अर्कोले बिस्तारै गयो भने तल जाने त जाने, खुट्टा खुम्चाएर नजाने, एकदम तन्केको तन्केको हुन सक्ने एक एक आफ्नो अङ्गले शरीर साथ दियो भनेदेखि हामीले यसको सेवा गऱ्यौँ भनेदेखि हाम्रो शरीर 100 वर्षमा हामीलाई साथ दिन्छ। परमात्माले भनेर हामीलाई बनाउनु भएको। हामी अनाडी ड्राइभरले गाडी खराब गरिन्छ, त्यस्तै आफ्नो स्वास्थ्यलाई चाहिँ खराब खटारा 50। छिटो छिटो 8 नम्बर, 9 नम्बर, 9 नम्बर, 9 नम्बर। अब बायाँ हात, अब यसमा पनि यहाँ हुनेले चाहिँ पछाडि नजाने, कम्मर दुख्ने अगाडि नझुक्ने भन्ने कुरो सावधानीहरू चाहिँ छँदैछन्। त्यो कुरो जसको जे यो दुईटा समस्या छ भनेदेखि यो दुईटा समस्यामा चाहिँ ध्यान दिउँला। होइन भनेदेखि जो स्वस्थ छन् त्यो र अशक्त छन्, यति गरे पनि हुन्छ। यति आयो दृष्टिमाथि हात पनि चाहिँ यो खुम्च्याउने होइन, एकदम र सबैले यहाँसम्म जानुपर्छ। यो पुरा खुट्टा खुम्च्याएर होइन, खुट्टा तन्केको यो हो। एक जो जवान जवान हुनुहुन्छ अहिले हुन्छ भनेदेखि कहिले हुँदैन, त्यसका प्रयास जरुर गर्नु। यसरी अर्को आयो, अर्को खुट्टा म यसरी यहाँ जहाँ पैँतला छ त्यो औँलालाई चाहिँ ट्याप्पै समाते, एक एक हात माथि दुई माथि यसरी। अब छिटो छिटो त्यो भयो। 9 नम्बर 10 आयो, 10 शरीरमा लचक हुन्छ, शक्ति भयो भने हामीले आफ्नो शरीर खुट्टा जोडेर पादहस्तासन। यो पादहस्तासन हरेक आसनमा आउँछ। अति महत्त्वपूर्ण मोटापा पाउने, चाहिँ पार्ने, यो उठ्यो पश्चिम उत्तान पनि भन्न हुन्छ। हामी सूर्य नमस्कार जति पटक गर्छौँ, हामी सूर्य नमस्कारमा पनि चाहिँ यो पादहस्तासन आउँछ, योगिकमा पनि आउँछ। अनि पश्चिम उत्तान जो आसन गर्छ आसन हो, पश्चिम उत्तानबाट जे लाभ पाइन्छ त्यो लाभ पनि पाइन्छ। त्यसैले अब यो यस पछाडि जाउँ। सास लिँदै सावधानी मैले अघि नै हजुरहरूलाई भनिसकेँ, पछाडि गयो अनि अगाडि आएपछि नसक्नेले जहाँ गए पनि हुन्छ। प्रयास चाहिँ हाम्रो गन्तव्य यहाँ हो। हातका पन्जा पनि चाहिँ नि खुट्टाका पन्जासम्म लागे अनि टाउको चाहिँ नि घुँडामा, खुट्टा घुँडा खुम्च्याएर होइन, पुरा एकदम शरीर फ्लेक्सिबल भयो भनेदेखि सास लिँदै माथि अनि घुँडा जोडेका छन्, पुरा यसरी यहाँ जोड्ने, यहाँ पैतला यसरी छ, जसरी खुट्टाको पैतला छ त्यसरी राख्न सक्यो भनेदेखि यही नै स्पेसल हो। अब यसरी खुट्टा ढुकाएर ढोक्ने होइन, खुट्टा चाहिँ नि एकदम तन्केको, यसरी तन्केको एक दुई पटक यसरी गर्ने। भएपछि अब 11 नम्बरका चाहिँ नि 11 नम्बरका यसमा पनि आफ्नो आफ्नो क्षमता अनुसार 1 2 यो भयो सुस्त गतिले, नसक्नेले होइन, अलि सक्ने सक्षमले यसरी 1 2 3 4, 1 2 3 4। अब छिटो छिटो अब गर्छौँ भने 1 2 मा 1 2 1 2। माथि जाँदाखेरि हातलाई चाहिँ उल्टो, धेरै तन्किन्छ माथि जाँदा यसरी। 1 2। अब 12 नम्बर अन्तिम। 12 नम्बर। अब यो सकिएछ हाम्रो योगी जोगीको 12 पोज हामी सम्पन्न गरेका छौँ सबैले। अब यसपछि आउँछ हाम्रो हामीले गर्नुपर्ने बिहान बिहान गर्नुपर्ने सूर्य नमस्कार। सूर्य नमस्कार जीवनको आधार। यो सम्पूर्ण व्यायाम, शरीरका कुनै पनि अङ्ग बाँकी रहँदैन सूर्य नमस्कार। अरू कुनै पनि आसन नगरे पनि 25-30 क्षमता अनुसार 50 सम्म दैनिक सूर्य नमस्कार गर्यो भनेदेखि सम्पूर्ण व्यायाम र आसनको लाभ हामीले पाउन सक्छौँ। त्यस कारणले सूर्य नमस्कार अब समयको पाबन्दीले ढिलो नगरिकन अब हामी सूर्य नमस्कारमा हामी सुरु गरिहाल्छौँ। आज समय पुगुन्जेलसम्म 79 प्रक्रियाको साथसाथै अन्य आसनहरू पनि गरौँला भन्ने कुरा मैले मनमा सोचेको छु। अब समयले कति भ्याइन्छ। एक नम्बर हिसाब 2 3 4 5 6 7 8 9 10 11 12। अब मन्त्रको हिसाबले ओम मित्राय नमः, ओम रवे नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पूष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मन्त्रे नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। नमस्कार आसन, हस्त उत्थानासन, पादहस्तासन, अश्वसञ्चालनासन, पर्वतासन, हस्तनमनासन, भुजङ्गासन, पुनः पर्वतासन, वाम अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कार आसन। पुनः श्वास सामान्य श्वास लिएर श्वास छोडेर श्वास लिँदै श्वास छोडेर श्वास सामान्य, श्वास लिँदै सास छोडेर श्वास लिँदै सास छोडेर सास लिँदै सामान्य। अलिकति अब तीव्र गतिले एक दुई पटक गरौँ, तर तीव्र गति यस्तो होइन कि चाहिँ स्थिति बिगारेर, स्थिति विधि चाहिँ बिगार्नु भएन। चाहे तीव्र गतिको नामबाट विधि बिगारेर गऱ्यौँ भनेदेखि हामीलाई केही पनि फाइदा हुँदैन। नम्बर 1, विधि बिगार्नु भएन, चाहे स्लो गतिले गरौँ चाहे तीव्र गतिले गरौँ। र अलिकति तीव्र गतिले एक दुई पटक गरौँ। एक नम्बर गन्तीको साथै 1 2 3 4 5 6 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब सूर्य नमस्कार पनि हामी सम्पन्न गरौँ। अब हामी चाहिँ जवान जवान यो सबैलाई होइन, अर्का दण्ड र बैठक चाहिन्छ। दण्ड र बैठक जो जवान जवान छौँ भनेदेखि अभ्यास गरौँ। म त यहाँहरूले तिर्नु भएको करबाट चाहिँ नि आएको शरीर हो। यहाँहरूले तिर्नु भएको कर हरेक महिना मैले सरकार मार्फत पाउने गर्छु। करबाट तिरेको करबाट मैले भत्ता खाने मान्छे हुँ। त्यस कारणले हजुरहरूले तिरेको कर अहिले चाहिँ नि 75 रनिङमा छु। अब ढिलो नगरिकन दण्ड र बैठक गरौँ। सबैले अरू जो अशक्त हुनुहुन्छ 50 वर्ष मुनिका भरि चाहिँ नि सबै दण्ड बैठक चाहिँ नि अभ्यास गरौँ। 50 वर्ष माथिकाले चाहिँ नि प्राणायाम गरौँ। म अब चाहिँ नि 70 कटिसकेको मान्छे गर्दैछु। यहाँ पनि चाहिँ नि धेरै गर्न नसक्ला, त्यही पनि चाहिँ नि एउटा सन्देश त जाओस् नि, त्यही भन्न खोजेको त्यही। जवान जवान त धेरै यहाँ चाहिँ नि हाम्रा गुरुहरू हुनुहुन्छ, एक से एक उहाँहरूसित अब मैले के सक्ला र उमेर र अवस्था अनुसार चाहिँ नि बुढो यस्ता चाहिँ नि 74 कटेका व्यक्तिले गर्छन् भनेदेखि हामी पनि सक्छौँ भनेर हाम्रो युवकहरूले पनि चाहिँ नि जरुर पनि चाहिँ यसबाट सन्देश लिनुपर्छ। त्यस कारणले म अब थोरै भए पनि दण्ड र बैठक मैले गर्न प्रयास गर्नेछु। यहाँहरूले चाहिँ मेरो गल्तीहरू केही भयो भनेदेखि पनि चाहिँ नि यहाँहरूले चाहिँ नि जरुर पनि म क्षमा माग्दछु र क्षमा गर्नुहोला। र दण्ड बैठक अब 12 दण्ड गरौँ सुरुवात। यो शरीर र मन र मस्तिष्कलाई चाहिँ प्रभावित गर्ने चाहिँ अत्यन्त उपयोगी दण्ड बैठक हो चाहिँ। अब म चाहिँ दण्ड र बैठक चाहिँ मेरो चाहिँ अलिकति नै हुँदैछ गरम आएर 12 दण्ड 8 बैठक। यो साधारण दण्ड एक नम्बरमा मेरो यो सानो नाति 8 वर्षको छ, यसले पनि प्रयास गर्दैछ, अहिलेदेखि सुरुवात छ। साधारण दण्ड गरौँ है। साधारण दण्ड खुट्टा फालेर यसरी आएपछि अनि यहाँ यसरी गरौँ, छातीलाई छोएर टच गर्यो भुइँमा, अनि माथि भुजङ्गासनमा आएपछि अनि यसरी आयो, यहाँ आयो, एक भयो साधारण दण्ड। फेरि यो गयो, छातीलाई टच गर्यो, माथि आयो भुजङ्गासनमा, अनि फेरि यता आयो। यो छिटो छिटोमा गर्न सकिन्छ। यो अब यसैमा दोस्रो नम्बरमा राममूर्ति दण्ड, यो पनि उस्तै छ, अलिकति यो पछाडि जाँदाखेरि चाहिँ नि माथि नतन्किकन चाहिँ नि पछाडि अलिकति पेलेर जानुपर्छ, अलिक गाह्रो पनि छ। त्यस कारणले यो राममूर्ति दण्ड। अब यसरी गयो, यसरी गयो, माथि आयो, तल आयो, यसरी पेल्यो। यो भयो राममूर्ति दण्ड। राममूर्ति दण्डपछि अब आयो वक्ष विकासक। वक्ष विकासक चाहिँ नि सबै यो शरीरलाई चाहिँ नि तल यसरी, अब हामी यसरी राखेको थियौँ भने हात अब यसरी राख्छौँ। यसरी राखेर पुरा छातीलाई र चाहिँ नि कमरलाई तल एक सिधमा लचकताका साथ, कमर मात्रै होइन कि छाती मात्रै होइन, पुरा एक सिधमा प्रयास गर्नुपर्छ। अब मेरो हुन्छ त हुँदैन, तर विधि सबैलाई थाहा हुन्छ, गर्न सक्ने नसक्ने त चाहिँ आफ्नो आफ्नो क्षमता हो। मेरो पनि के कति हुन्छ यहाँहरूले चाहिँ नि त्यही। अब यसरी आयो, यो भयो, यो पाखुरालाई बलियो बनाउँछ। अब यो यसरी छाती गयो, पुरा सँगसँगै जानुपर्छ। यो यसरी यसरी मात्रै होइन, यसरी होइन, यो पुरै जानु पर्यो, छाती पनि जानु पर्यो। यो जमिनमा टच हुने हुने बेला माथि आयो। यो हामी अलिअलि गऱ्यौँ डेमो मात्रै, र के अरे हाम्रा गुरुकुलका विद्यार्थीहरूले चाहिँ ऊर्जावान हुन्छन् रे चाहिँ यो 500 पटक गर्ने मान्छे कस्तो हुनुहुन्छ हामी त देख्छौँ। मेरो बच्चाहरू नाति पनि यसका दादाहरू वहीँ छन्, पढ्छन्, त्यस्ता छन्। अब आयो बजरङ्ग बलीके हनुमान दण्ड। हनुमान दण्ड चौथो नम्बर। यहाँ हेरौँ बिस्तारै एक एक, यहाँ खुट्टा यसरी आउँछ, यसरी आउँछ, कानले यहाँ लगाउँछ यसरी हेर्ने। यो खुट्टा दायाँ फेरि पछाडि गयो, बायाँ यहाँ आयो, यसरी गयो, कानलाई चाहिँ नि टाउकोलाई यहाँ लगाउने। अब यसले अब छिटो छिटो यसैमा उफ्रेर आयो सब हनुमान दण्ड, हनुमान जस्तो जय बजरङ्ग बली। यो आयो चाहिँ नि हनुमान दण्ड। अब वृश्चिक, वृश्चिक क र ख छन्। वृश्चिक भने बिच्छू, त्यो हिसाबले अब यो हेरौँ वृश्चिक क, यो खुट्टा यता गयो, यो छाती भुइँमा, यो खुट्टा गएपछि छाती यहाँ लगायो जमिनमा आयो। अर्को यसरी गयो, यो जमिनमा वृश्चिक क यो आयो। यो भएपछि अब अलिकति उफ्रेर पनि सट्ट जान सकिन्छ, क्षमता भयो भनेदेखि उफ्रेर पनि यसरी जान सकिन्छ, यसरी यसरी जान सकिन्छ उफ्रेर पनि। अब शरीर तात्या छ, नरम भएको छ।
लेफ्टबाट
अनि वृश्चिक क भइसकेपछि वृश्चिक खलाई, वृश्चिक ख पनि यो ब्यान्ड गरेर दायाँ ब्यान्ड गरेर अनि बायाँ चाहिँ हिपसँग लगाउने प्रयास गर्ने यसरी, अनि छाती हिपसँग लगाउने प्रयास गर्ने यसरी आयो। अनि फेरि बायाँ खुट्टा उठाएर यो दायाँ हिपसँग यो लगाउने प्रयास गर्ने यसरी। यो भइसकेपछि अब पार्श्वदण्ड, ल पार्श्व है, पार्श्वदण्ड यो सुई छ, यो गरौँ, यो दायाँ खुट्टालाई बायाँ हातको सिधमा लगेर यसरी, अनि फेरि यो छातीलाई कानलाई भुइँमा लगाउने हो। दायाँ खुट्टा चाहिँ नि पछाडि फर्किएको। अब यसरी गऱ्यो, यो यसरी छिटो छिटो गऱ्यो कि फाल्न सकिन्छ। यो भइसकेपछि अब यति चक्र भन्ने सर्कल गोल घुमाउने चक्र है, चक्रदण्ड।
पसिना आएको छ, पुछिहालौँ है। आयो पसिना आउनुको शरीरका विकार निस्किरहेका हो चाहिँ हाम्रो प्रश्न गर्ने एउटा चाहिँ मोटापालाई घटाउने गराउने मलाई भन्नु होला। तर हड्डी जे जति छ मजबुत हड्डी नै हड्डी भएन भने एक ठाउँमा थुप्रिहाल्छ मासुका टुक्राहरू। अब चक्रदण्ड भनेपछि यो भयो, बायाँ खुट्टामा हामी बसौँ, एडीमा बसौँ। यो हात चाहिँ नि यहाँ भयो, बायाँ खुट्टाको अगल बगल, यो खुट्टा यहाँ गयो, यो तन्केको, यसरी चक्रदण्ड। अनि बिस्तारै अब सिक्दाखेरि बिस्तारै लाग्नुहोस्। यो खुट्टा यता गयो है, हेरौँ, यो खुट्टा यता गयो, यो हात यता आयो, यता आएपछि यो यसरी आइपुग्यो होइन। यसरी आएपछि अब टुरुक्क उठेर फेरि यसरी यो गर्छौँ होइन। यसरी गरेर यो हात फेरि दायाँ खुट्टा दायाँ घुँडाको अगल बगलमा आयो। फेरि अब हामी यसरी एक फेर बिस्तारै गरौँ है, यो हात यता गयो, यता आएपछि यो आयो होइन। फेरि हामी उठेर आएपछि यो एकपटक दायाँ कुर्कुच्चामा बस्ने, एकपटक बायाँ। अब एक दुईपटक अब छिटो छिटो चक्र गर्दन गरौँ त है। अब बिस्तारै सिक्दाखेरि त्यसरी गर्ने हो। अनि अब छिटो छिटो सिकिसके प्रयास भइसकेपछि त यो अब छिटो छिटो यसो गर्दाखेरिलाई 1 2 3 4 5 6 7 8 9 10। ल चक्रदण्ड, चक्रदण्ड। ल यो नातिले पनि गर्छ। ल चक्रदण्ड। ल एकपटक हो यी हो यी मेरो सानो नाति, 8 वर्षको नाति, चक्रदण्ड। मैले यो नातिलाई हो ल भयो हो मेरो नातिले सक्छ। यो यिनी नातिले मलाई सिकाएको छन्, ऊर्जा दिएका छन्। अब आयो पलट दण्ड, पलट दण्ड, पलट दण्ड अलिकति यसो पनि सजिलै छ। नसकुन्जेल त सकिन्न भन्नेलाई गाह्रो छ, सक्छु भन्नेलाई चाहिँ नि सजिलै छ, कुनै खास गाह्रो छैन। यो अब यसरी साधारण दण्डको स्थितिमा अनि छातीलाई पनि यसरी लैजाऊँ, अनि माथि आउँछौँ, अनि यसरी गर्छौँ, अनि पुरा पल्टेर यसरी यो आयो, अनि पछाडि जाँदाखेरि आयो यो पलट दण्ड। पलट दण्ड, पलट दण्ड। नाति बाजे गर्दैछौँ, यो पनि सामान्य छ। अब आयो शेर दण्ड। अलिकति गाह्रै पर्छ होला, डर हुन्छ, भय हुन्छ, डर हुन्छ, किनभने नाकमा चोट लाग्छ कि निधारमा चोट लाग्छ कि। त्यस कारणले के गर्नु होला भनेदेखि हामीले जो सुरुवात गर्छौँ यस्तो केही चिज चाहिँ नि, केही चिज अलिक मुलायम चिज, किनभनेदेखि यसो मुलायम चिज केही राखिहाल्यो यहाँ अगाडि, अनि केही अलिअलि ठोक्यो भनेदेखि बचत हुन्छ सिक्ने मान्छेलाई। र यो जाँदाखेरि यसरी गर्ने, अनि एकैचोटि नउफ्रिने, यसो पसिना पोछिहाल्नु त। अच्छा, अब शेरदण्ड, शेरदण्ड गर्ने अब कति सक्छौँ प्रयास गरौँ हामीले पनि शेरदण्ड। अब यहाँहरूले पनि चाहिँ नि सबै गुरुजनहरूले पनि चाहिँ नि एकपटक प्रयास गरौँ शेरदण्ड। शेरदण्ड यसरी यो राख्नु नराखे नि हुन्छ। यसरी राख्नुको मतलब यहाँहरूलाई के भनेको भनेदेखि यहाँ अब नाकचौँ चाहिँ नि अलि ठोक्यो भनेदेखि चोट लाग्छ कि भन्ने चाहिँ नि भर्म हुन्छ कि डर हुन्छ कहीँ अगाडि गयो भने, त्यस कारणले यो राख्यो, राखेर त्यो अनि अब शेरदण्ड गरौँ एक दुईपटक। शेरदण्ड यो दण्ड। ल अब शेरदण्ड पनि भयो, एक दुई पटक गरौँ, समयको पाबन्दीले थोरै थोरै गरौँ। अब सर्पदण्ड, सर्पदण्ड पनि अब हामी गरिहालौँ, सजिलो छ क्षमता अनुसार। सर्पदण्ड यसरी 1 2 3, ल सर्पदण्ड पनि भयो, पुरा सिक्नु भयो यो। अनि आयो मिश्रदण्ड। हामीले सबैले गर्ने गर्छौँ मिश्रदण्ड, सबै दण्डले मिसिएको मिश्रदण्ड। मिश्रदण्ड गरौँ। 1 2 1 2 1 2 मा मात्रै मैले गराएँ, 1 2 3 4 नगराएर एकैचोटि 1 2 मात्रै। 1 2 1 2 1 2 1 2 1 2 1 2। अब यो भइसकेपछि अब आयो बैठक। 8 बैठक पनि छोटो छोटो गरिहालौँ। 8 बैठक गरिहालौँ। 8 बैठक, साधारण अर्ध बैठक, यसरी साधारण अर्ध बैठक, साधारण अर्ध बैठक, साधारण अर्ध बैठक। साधारण पूर्ण बैठक, पुरा जाउँ। पूर्ण बैठक, साधारण पूर्ण बैठक भएपछि राममूर्ति बैठक। राम कुर्कुच्चामा गरेर कुर्सी आसन पनि भन्छ। यसलाई क्षमता अनुसार बस्ने गर्छ। यो घुँडाको लागि यो यसरी बस्नु जति सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यसरी चाहिँ नि 1 मिनटसम्म पनि बस्न सकिन्छ। अब राममूर्ति भएपछि अब पहलवानी बैठक क र ख छ, यो पनि गरौँ एकचोटि। पहलवानी बैठक 2 कदम अगाडि उफ्रेर जाने, फेरि 2 कदम पछाडि आउने, उफ्रेर जाने उफ्रेर आउने, यसरी पहलवानी बैठक। क यसरी 1 2 1 2, छिटो छिटो 1 2 1 2 1 2 1 2 1 2। यो भयो पहलवानी ख। अब पहलवानी ख, पहलवानी ख एकै ठाउँमा हुन्छ है। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। पहलवानी क र ख भएपछि जय बजरङ्गबली फेरि हनुमान क ख ग। अघि नै यौगिक यौगिकमा गरेका थियौँ 5 र 6 को, त्यो आउँछ र अर्को पनि आउँछ हनुमान क, यो पनि यौगिक यौगिकको। यसरी बिस्तारै असले यसरी जो बलवान बलवान हुनुहुन्छ, जसको शरीरमा लचकता छ, उहाँ यसरी आउनुहुन्छ। यो खुट्टा चाहिँ नि तनेको हुनुपर्छ, यो एडी बस्ने, अनि यतातिर चाहिँ नि पनि चाहिँ यसरी टन्का कति खुम्च्यो हुनुहुन्न, अनि यसरी छिटो पनि अब हनुमान ख, हनुमान क र ख, ख यौगिक यौगिकको 6 नम्बर।
एकपटक गरौँ, खुट्टा पछाडि फर्केको होस्, शरीरको भार पिल्लो माथि हनुमान यसरी बुढालाई काँध अघिको जस्तो यो जय बजरंगबली, जय बजरंगबली। सिना सिना र यहाँ सबै चाहिँ थकित भएको छ। एक फेर पसिनाहरू चुरे पुछि हल्का हुन्छ हुन्छ। हामी किनभने नुहायौँ यो हजुरसित पसिना बगाए। योभन्दा पनि मैले 4 बजे उठेर एकपटक पसिना बगाइसकेँ, 3 बजे उठेर गइसकेँ। मेरो दैनिक क्रिया यही छ, 3 बजे उठेर नुहाउने, 4 बजे एकपटक पसिना बगाउने, एक्लै एक्लै समूहमा, त्यसपछि चाहिँ समूहमा दुई पटक खाने, दुई पटक बगिसक्यो। अब हामीले आसन पछि गराउन प्राणायामतिर जोड्न पुग्छौँ। अब प्राणायामतिर, प्राणायाम भस्त्रिका प्राणायाम समयको अब छौला समय पनि समय छैन। प्राणायाम गरेर त्यसपछि आसन जाउँला। प्राणायाम भस्त्रिका प्राणायाम गरौँ। लामो सास फोक्सोमा, लामो गहिरो सास हामी फोक्सोमा भरौँ र श्वास बाहिर फालौँ। लामो गहिरो श्वास फोक्सोमा भरौँ र श्वास बाहिर। भस्त्रिका आफ्नो क्षमता सामान्य गति हामी सास लिँदाखेरि जम्मा 400-500 ml लिन सक्छौँ। सास आक्सी लिन्छौँ भनेदेखि हामी त्यो गतिले श्वास प्रश्वास गऱ्यौँ भनेदेखि 4500 mlदेखि लिएर हामी ऊर्जावान छौँ भनेदेखि 8000 mlसम्म। हरेक कुरा चाहिँ नि हामी खाना बिना महिना पनि बस्न सक्छौँ। त्यो म त बुकहरू पढेर छैन, दिनसम्म अनुपात केही खाएर पनि बस्न सक्ने मान्छे भोजन र त्यो प्र्याक्टिकल अनुभव छ। अनुभव नै सबभन्दा ठुलो कुरो हो। एउटा एमएस गरेको डक्टरलाई शल्यक्रिया गर्न पठायौँ भनेदेखि सायद चाहिँ नि गाह्रै पर्ला। अनुभव सँगाल्दै गयो भनेदेखि प्रसिद्ध डाक्टरहरू बन्छन्। खालि बुकसम्म पढेर मात्रै शल्यक्रिया गर्न डक्टरले पनि सक्दैन। उपवासको कुरा गर्न धेरै हुन्छन्, तर एक दिनको उपवास बस्दैनन्। पेटभरि फलफुल खाएर अनि भन्छन् उपवास बसेको छु। पेट त भरिगयो नि फलफुलले, त्यो फलाहार भनिन्छ। जिन्दगीभरि फलफुल खाएर बस्न सक्दैन, अन्न नखाए पनि गुजारा। भनेदेखि मान्छे प्रकृतिको सन्तान हो। परमात्माले फलफुल नै फलाहारी जीव नै हो। कारणले स्वस्थ हुनु छ, जीवनको वसन्तमा बहार गर्नु छ भनेदेखि डाक्टर आफै पर्छ। योग र प्राकृतिक चिकित्सालाई अवलम्बन गरेर हामी आफ्नो स्वास्थ्य आफूले चाहिँ सम्हाल्न सक्छौँ। 4 इन्चीको जीवले यो 6 फुटको शरीरलाई मार्न सक्छ। त्यो जीवमा चाहिँ शक्ति छ। त्यो जिब्रोले नै 4 इन्ची छ खालि। यही जिब्रो चाहिँ हामीलाई फुटको मनुष्य सखा गर्न सक्छ। त्यसकारण हामीले चाहिँ सबै कुरा गर्नुपर्छ। योगले मात्र हामी गरेन, हाम्रो स्वामीजीले पनि भन्नुहुन्छ भोजन, आहार, विहार आफ्नो आफ्नो अर्थ आउँछन्। आहार विहार कसैले गरिष्ठ पुरी पकाउने चाहिँ नि र घिका परिवारहरूलाई पौष्टिक छ भनेर भन्छन्। तर जवान छ, जो बच्चा छ, उनलाई छ, जो रोगी छ, उसलाई त्यस्तो दुध दही रोग निवारक वस्तु होइन, पोषक तत्त्व हो। जब शरीरमा रोग छ भनेदेखि दुध दही खानु, प्रेसरको रोग छ भने दुध दही खानु, त्यो कोलेस्ट्रोल हुन्छ। त्यो पहिलेदेखि कोलेस्ट्रोल हाम्रो चाहिँ रक्तवाहिनी नलीमा कोलेस्ट्रोल जमिसकेका छ भनेदेखि पछि फेरि त्यो जम्ने चिजहरू हामी गऱ्यौँ भनेदेखि अब हामी गर्छौँ कपालभाती प्राणायाम भइरहेको चाहिँ अब हामी कपालभाती प्राणायाम गरौँ। कपालभाती हामी श्वास बाहिर पेटभित्र, यो पनि मध्यमगति, मन्दगति, मध्यगति, तीव्र गति गर्छौँ। हामी शिव के गर्छौँदेखि जब श्वास बाहिर छौँ, मेरो शरीरभित्र सम्पूर्ण रोगहरू बाहिर निस्किरहेको छ र मानसिक र शारीरिक रोग, मानसिक लोभ, मोह, क्रोध, माया, मोह, क्रोध, ईर्ष्या, यी सम्पूर्ण कुराहरू साथसाथै मेरो शरीरभित्र भएका सम्पूर्ण कुराहरू बाहिर निस्किरहेको छ, म स्वस्थ भएको छु भन्दै सङ्कल्प हामीलाई भन्ने हुन्छ। प्रणाम गर्दाखेरि एक कुरामा चाहिँ चारवटा कुरा पनि विशेष ख्याल दिनुपर्छ। टाइम, विधि, समय, विधि र निरन्तरता तथा concentrate mind. Timing, method, quantity र यिनी चार कुराहरू विशेष ख्याल दिएर गरेको यो अभ्यास प्राणायाम हामीलाई फाइदा गर्छ। त्यो मन विचलित छ भने त्यो अवस्थामा हामी फाइदा त गर्दैन, उल्टै हानि पनि हुन सक्छ। त्यस कारणले हाम्रो शरीर पनि हरेक कुरा सिस्टमले चलेको छ, शरीर पनि सिस्टम चलेको छ। जस्तो पित्त कफ चाहिँ छ, त्यही किसिमले शरीरका चाहिँ आठवटा सिस्टमहरू छन्। Productive system, excretory system, skeletal system, digestive system, यी आठवटा चाहिँ यी चार भयो। अनि त्यसपछि circulatory system, respiratory system, nerve system र इन्डोक्राइन सिस्टम, आठवटा सिस्टमहरू शरीरबाट रहेको छ। यी आठवटा सिस्टमहरूको असन्तुलन भयो भनेदेखि हामीहरूको शरीर रोन्छ। यी सिस्टमहरूको सन्तुलन ठिक भयो भनेदेखि हामी पनि रोग हुन्छौँ, स्वस्थ पनि बन्नुहुन्छ। आठवटा सिस्टम। प्रजनन तन्त्र, प्रोडक्टिभ सिस्टम, प्रजनन तन्त्र है। अनि त्यसपछि एक्सक्रेटरी सिस्टम, उत्सर्जी तन्त्रहरू, हामीले खाएको पिएको कचराहरू जे जति निस्किन्छ त्यो सबै चाहिँ नि बाहिर निस्किनु, समयमा निस्किनु, खारिज हुनु, त्यसलाई चाहिँ नि एक्सक्रेटरी सिस्टम भन्छन्। अनि त्यसपछि डाइजेस्टिभ सिस्टम, हाम्रो पाचन तन्त्र ठिक भयो भनेदेखि त्यो हुन्छ। स्केलेटल, हाम्रो शरीरको ढाँचालाई चाहिँ मजबुत बनाउने जुन चाहिँ नि फ्रेमबाट हामी उभिएका छौँ त्यसलाई स्केलेटल कङ्काल तन्त्र भन्छन्। त्यो कङ्काल तन्त्र पनि चाहिँ अब हाम्रो ध्वस्त भयो भने विभिन्न गठिया रोग, अर्थराइटिस, विभिन्न किसिमका हाड जोड्नेहरूको चाहिँ रोगहरू हुन्छन्। अनि त्यस्तै आयो सर्कुलेटरी सिस्टम भनौँ, रक्त परिभ्रमण, रक्त परिसञ्चरण तन्त्र। हाम्रो ब्लडहरू चाहिँ नि हरेक चाहिँ नि मुटुले चाहिँ नि हरेक अङ्ग अङ्गमा सेलमा हाम्रो स्वस्थ ब्लडहरू पहुँचाइराखेको हुन्छ, पुगाइराखेको हुन्छ। त्यो शुद्ध ब्लड नै हाम्रो खराब ब्लड भयो भनेदेखि खुल्ने खिलाफ भयो भनेदेखि हामीलाई रोग, विभिन्न किसिमको रोगहरू उत्पन्न हुन्छ। त्यसपछि हामी प्राणायाम गर्छौँ। रेस्पिरेटरी सिस्टम, हाम्रो श्वास प्रश्वासलाई हामी शुद्ध वायु कोषहरू चाहिँ छन्, 70 करोड जति वायु कोषहरू हाम्रो फेफडामा चाहिँ छन्। ती वायु कोषहरूले चाहिँ हामीले लिएको चाहिँ श्वासले चाहिँ अक्सिजनहरू ग्रहण गरेर हाम्रो चाहिँ ब्लडमा पुर्याइदिन्छ र ब्लडबाट चाहिँ गन्दा चिजहरू कार्बन डाइअक्साइडको रूपमा हामी चाहिँ बाहिर फाल्छौँ भनेदेखि चाहिँ कार्बन डाइअक्साइड बाहिर निस्किन्छ र हामी श्वास प्रश्वासको गति चाहिँ गऱ्यौँ भनेदेखि हाम्रो वायु अत्यधिक मात्रामा हामीलाई अक्सिजन प्राप्त हुन्छ। जहाँ जहाँ अक्सिजन चाहिँ पुग्दैन त्यही त्यही अङ्ग हाम्रो बिरामी हुन्छ। यसैले चाहिँ अक्सिजन पुर्याउने काम र मुटुमा चाहिँ भएका चाहिँ प्वालहरू चाहिँ सामान्यतया चाहिँ अब हामीले चाहिँ सामान्य गतिमा चाहिँ सास लिइराख्यौँ भनेदेखि चाहिँ मुटुमा चाहिँ अनगिनत चाहिँ हाम्रा माउरीको चाका जस्तो स्पन्जहरू बनेका हुन्छन्, त्यो चाहिँ एक चौथाइ मात्र खुलेको हुन्छ, बाँकी अवरुद्ध हुन्छ। हामी डिप गतिले चाहिँ नि श्वास प्रश्वास लियौँ भनेदेखि ती खुल्न जान्छन् र बढी मात्रामा हामीलाई अक्सिजनहरू हाम्रो ब्लडमा पहुँचाउने काम गर्छ र हाम्रो हरेक अङ्ग स्वस्थ पार्न चाहिँ यसले पढाएको छ। यो कुरा चाहिँ हामी हरिद्वारबाट पाएका छौँ। जो प्राणायाम गरेर के हुन्छ, प्राणायाम गर्दाखेरि के कस्तो छ, अनि मन्दले चाहिँ प्रभाव शरीरलाई पारेछ, अनि के अरे तीव्र गतिलाई के पारेछ, मध्यम गतिले के पारेछ, यो सबै रिसर्च हुन्छ र हामीलाई स्वामीजीले चाहिँ रिसर्च गरेको चाहिँ कुराहरू चाहिँ स्वामीजीले भन्नुहुन्छ। जे जति हामी बुझ्छौँ त्यो कुरा अब हामी फेरि आफ्नो समूहमा समुदायमा जेले जति बुझ्या छ त्यो कुरा चाहिँ हामी राख्ने गरेका छौँ। अनि यो सबै जान्नको लागि चाहिँ त्यहाँ हामी बुक्सहरू पनि अध्ययन गर्नुपर्छ। अध्ययन भएन भनेदेखि चाहिँ हुँदैन, दुई शब्द भनेर पनि भएन। तर जति यो जानेर बुझेर ज्ञान भन्ने चाहिँ जान्नु मात्रै नभएर ज्ञान जस्तो भन्नु नै राम्रो हुन्छ। त्यस कारणले चाहिँ हामी गऱ्यौँ भन्ने मात्रै लाभान्वित हुन्छौँ, हामी सुनेर मात्रै लाभान्वित हुँदैनौँ। प्राणायाम, कपालभाती प्राणायाम। अब यसो अब हामीले गरौँ भस्का र कपालभाती हामी भनेदेखि के हो भनेदेखि हाम्रा शरीरमा भएका अष्टचक्रहरू, चक्र, चक्र र मणिचक्र एक्टिभ हुन्छ र यसलाई फेरि हामी चाहिँ बाह्य प्राणायाम भनेदेखि हामी यसलाई चाहिँ ऊर्ध्वरेता लैजान सक्छौँ। हामी हाम्रो परमात्मा चाहिँ माथि चाहिँ ऊर्ध्वरेता हामी यसबाट बाह्यमा तीव्रका साथ बाह्य प्राणायाम हुन्छ। मुख बन्द, द्वारलाई बन्द गर्ने, पेटलाई छातीसँग लगाउने, ओठलाई चाहिँ घाँटीसँग लगाउने, यसलाई चाहिँ त्रिबन्धका साथमा यसलाई महाबन्ध पनि भन्छ। तीन बन्ध लगाएपछि यो महाबन्ध बन्यो। यो ऊर्ध्वरेता, यो तिनवटा हाम्रा चाहिँ अष्टचक्रहरू चाहिँ एक्टिभेट भएको हुन्छ। त्यो एक्टिभेट भएको अष्टचक्रलाई चाहिँ माथि उठाउनु चाहिँ ऊर्ध्वरेतामा बाह्य प्राणायाम पेट र पाचन तन्त्रलाई चाहिँ परिशुद्ध गर्ने तीन पटक गर्ने। एकपटकहरू पहिले सास लिने, सास बाहिर फाल्ने, पेट खाली भएपछि आफ्नो क्षमता अनुसार रोक्ने। बाह्य प्राणायाम। अब आयो, त्यसपछि आयो अग्निसार क्रिया हो यो। एकपटक गरौँ अग्निसार क्रिया पनि, पुरा सास लिएर सास बाहिर फालौँ अनि पेट भित्र बाहिर भित्र बाहिर।
एकपटक नौली क्रिया पनि गरिहालौँ। नौली यो पाचन तन्त्रलाई, कब्जियतलाई गरौँ। जसको अल्सर छ त्यो प्रयास गर्नु न, पेट सम्बन्धी रोग छ, अल्सर छ, त्यो उहाँहरूले नगर्नुहोला। यो नौली क्रिया एकपटक म गर्ने प्रयास गरौँ, हुन्छ कि हुँदैन। उठेर है यसरी। ल नौली क्रिया यो हो। अब कति बन्यो के बन्यो, अब प्रयास गर्दैछु म पनि अलिकति यसरी चाहिँ विधि मात्रै। अब त्यसपछि अब आयो हामी गरिसकेपछि सूक्ष्म व्यायाम गरौँ। उज्जाय प्राणायाम गरौँ। यो पनि थाइरोइडको लागि, यो हाम्रो इन्डोक्राइन सिस्टम चाहिँ छ, अन्तःस्रावी ग्रन्थीहरूलाई चाहिँ स्वस्थ पार्ने उज्जाय प्राणायाम। श्वास लिएर पुरा श्वास गला टाइट गरेर भित्र चाहिँ फोक्सोमा सास भर्ने, अनि ओठलाई घाँटीसम्म लगाएर एकछिन रोक्ने, अनि दायाँ नाक बन्द गरेर बायाँ नाकबाट त्यो श्वास भित्र लिएको श्वास फाल्ने। अब समयको पाबन्दीले डेमो गरे जस्तो भइरहेको छ, समय छैन हामीसँग, थोरै मात्रै यतिले गरेर पुग्दैन गर्नको लागि। अब हामी सूक्ष्म व्यायाम गरौँ, सूक्ष्म व्यायाम गरौँ, सूक्ष्म व्यायाम गरिहालौँ। छोटो छोटो सूक्ष्म व्यायाम पनि गरौँ, एकपटक विश्राम पनि हुन्छ। औँलालाई पाद अङ्गुली नमन, औँलालाई चाहिँ तलमाथि, यो एक नम्बर। अब दुई नम्बर, दुई नम्बर पैतलालाई अगाडि पछाडि दुई नम्बर। तिन नम्बर घुमाउँ, दायाँबाट पैतलालाई बायाँबाट घुमाउँ। अब चक्की पिसान, चक्की पिसान, पुरा हात यसरी पुरा यो पैतलामाथि हात जानुपर्छ, पैतला बाहिर गएर घुमायो भनेदेखि अनि जति सकिन्छ त्यति सास छोड्दै यहाँ गएर बाहिर सास लिँदै यहाँ सास छोड्दै, यो खुट्टा जोडेर पनि हुन्छ, अलि गाह्रो हुन्छ, झन् राम्रो हुन्छ। यसरी खुट्टा यसरी गरेर आएर पुरा चक्की पिस्या जस्तो घुम्छ नि यो यसरी। अब बायाँबाट बायाँतिर जाउँ पुरा गरेर यो भयो। अब कति सुन्दर आसन यसरी। यो पनि खुट्टा फट्याउँ यसरी, अनि दायाँतिर दायाँ हात माथि, बायाँले दायाँ अङ्गुठाले समातेको दृष्टि माथि। अब फेरि दायाँ हातले बायाँ समात्यो यसरी। छिटो छिटो पनि यो सुस्ती गर्दाखेरि अब सक्नुहुन्छ भनेदेखि शरीरमा लचकता छ भनेदेखि भूनमन पनि गर्न सक्छौँ यसरी। भूनमन, यो होठलाई यहाँ लगाउने, यसरी यो होठलाई भुइँमा टच गर्ने, होठलाई चिउँडो।
अगाडि हेर्न सकिन्छ।
अब पुतली आसन, बटरफ्लाई, यो प्रोस्टेट, पुरुषहरूको प्रोस्टेटको लागि, गर्भाशय, यी पुतली आसन भइसकेपछि अब कमरदेखि माथिका सूक्ष्म व्यायामहरू, केही चिज समात्ने जस्तो पुरा मुठी कस्ने र खोल्ने, मुठी कस्ने र खोल्ने, मुठी कस्ने र खोल्ने, अनि यो नाडीलाई घुमाउने। 2 3 4। अब बायाँबाट, अब यसरी, अब साइडबाट कुइनो नमन। यो सोल्डर पेनको लागि असाध्यै बिस्तारै महसुस गर्दै गर्दै सोल्डर पेनको लागि यदि दुख्छ भनेदेखि, विशेष कसैलाई पनि दुख्छ, जसलाई पनि यो दुख्न सक्छ, तर यही नै गर्ने हो, नआत्तिकन कैयौँ दिनसम्म। अब विपरीत, विपरीत भएपछि अब यो माथि यसरी अब टाउको कस्नु पर्यो, पछाडिबाट हात यो टाउकोलाई पछाडि हातले यसरी रोक्ने। अब दायाँ साइडमा यस्तै किसिमले दायाँ, यस्तै किसिमले बायाँ। अब अगाडि, अब स्कन्ध सञ्चालन, स्कन्ध सञ्चालन यो सोल्डर पेनको लागि अति उत्तम। यही नै हो, बिस्तारै दुख्छ भनेदेखि छिटो छिटो नगरेर बिस्तारै महसुस गरी गरिकन यहाँ। अब विपरीत, अब एक फेरा अब चाहिँ नि यो दायाँबाट चाहिँ नि दायाँ कन्धामा चिउँडो टेकाएर पछाडि हेर्ने प्रयास गरौँ। अन्तिम सूक्ष्म व्यायाम एक फेरा, फेरि बिचमा आउँ, फेरि चाहिँ नि फेरि दायाँ, फेरि बायाँ। अब घुमाउ दायाँबाट बायाँतिर बिस्तारै, त्यो संवेदनशील हुन्छ घाँटीका चाहिँ नसाहरू, तर बिस्तारै गरौँ। दायाँबाट बायाँ बिस्तारै, कोही जोर जबरजस्ती आरामसँग। अब फेरि बायाँबाट दायाँ, यो भयो। अब आँखाका एकपटक गरिहालौँ। दायाँबाट हेरौँ, टाउको सामनेमा राखेर दायाँ हेरौँ आँखाले, बायाँ हेरौँ, दायाँ हेरौँ, बायाँ हेरौँ, दायाँ हेरौँ, बायाँ हेरौँ। अब दायाँबाट माथि हेरौँ, दायाँ माथि बायाँ तल, दायाँ माथि बायाँ तल, दायाँ माथि बायाँ तल, अनि बायाँ माथि दायाँ तल, बायाँ माथि दायाँ तल। अनि त्यसपछि सामने आँखी भौँतिर, सामने माथि अनि अगाडि, सामने माथि अनि अगाडि। ल, अब हाम्रो सूक्ष्म व्यायाम, आँखाको व्यायाम पनि भएको छ। अब हामी जान्छौँ फेरि चाहिँ प्राणायाम, के अरे अनुलोम विलोम। अनुलोम विलोम दायाँ नाक बन्द गरेर दायाँबाट ल्याउँ बायाँमा छोडौँ, बायाँबाट ल्याउँ दायाँमा, दायाँबाट बायाँ। इन्भर्टर खोलेर आउनु।
गुरुको केही प्राविधिक समस्या देखिएको छ, अनुलोम विलोम गर्दै जाउँ। आज हामी पतञ्जलि योग समिति बर्दियाका अध्यक्ष आदरणीय गुरु हरिराम चौधरीज्यूबाट योगाभ्यासमा सरिक भइरहेका छौँ। सम्पूर्ण दिव्य आत्माहरूमा म पतञ्जलि योग समिति मकवानपुरको मिडिया प्रभारीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी दैनिक रूपमा योगाभ्यास प्रत्यक्ष रूपमा
अनुलोम विलोममा हामी थियौँ। आवाज लाइट किन छैन? आयो। अब अनुलोम विलोम पनि चाहिँ नि समयको पाबन्दीले यति सकौँ, समय भागिराखेको छ। अब हामी छैठौँ राउन्ड भ्रामरी गरौँ। यसमा उद्गीत तीन पटक। अब ध्यानमा एकछिन बस्छौँ।
श्वासमा ध्यान केन्द्रित गरौँ। श्वास गइरहेको छ, श्वास आइरहेको छ, त्यही श्वासमा नै मन्द गतिले श्वास गइरहेको छ, श्वास आइरहेको छ। श्वास प्रश्वासमा नै ध्यान केन्द्रित गरौँ। श्वास गइरहेको छ, श्वास आइरहेको छ, त्यही श्वासमा नै ध्यान केन्द्रित। मन र श्वासको चाहिँ गहरा सम्बन्ध छ। हामी विचलित हुन्छौँ भनेदेखि हाम्रो मनलाई चाहिँ श्वासमा केन्द्रित गऱ्यौँ भनेदेखि हाम्रो मन शान्त हुन्छ। मनको सम्बन्ध गहिरा सम्बन्ध श्वाससँग छ। त्यस कारणले हामी मनलाई श्वाससँग टिकाउँ। अब हातलाई रगरौँ र आँखामा सेकौँ अनि हथेलीमा आँखा खोलेर अब हामी छिट्टै नै चाहिँ समय छैन, अब थोरै समय भए पनि अब हामी आसनहरू गर्छौँ। हामी 12 आसनमा नभ्याए पनि दुई चारवटा आसनहरू जो युवाले गर्ने आसनहरू हामी गरौँ। युवाले गर्ने आसन गरौँ, युवाले गर्ने आसन गरौँ। यो बत्तीले पनि चाहिँ अलिकति यो भावनाले पहिले हामी कहाँबाट सुरु गरौँ? शीर्षासनबाट सुरु गरौँ है। युवाले गर्ने आसन शीर्षासन। शीर्षासन पहिले शीर्षासनबाट सुरु गरौँ। शीर्षासन।
शीर्षासन, आसनहरूको राजा शीर्षासन। शीर्षासनमा पद्मासन लगाऊ। शीर्षासनमा पद्मासन बन्यो। खुट्टाको यता फट्याउन पनि सकिन्छ, बेर्न पनि सकिन्छ। शीर्षासनमा ब्यालेन्स हो आफ्नो शरीरलाई आफ्नो अर्डरमा जता पनि लाग्न सक्ने हो भने
यो शीर्षासन। शीर्षासन गरिसकेपछि अब शरीरको भार तल थियो कि अब माथि। अब मनलाई चाहिँ स्थिर राख्नको लागि, कन्सन्ट्रेट गर्न लागि वृक्षासन। बच्चाहरूको चाहिँ कन्सन्ट्रेट माइन्ड, दिमागलाई फुर्ती र तेजी गरेर मन गर्नलाई यो वृक्षासन। अर्को खुट्टाले पनि गरौँ। अब गरुडा आसन। गरुडा आसन पुरुषहरूको लागि 50 वर्ष नागेपछि प्रोस्टेटको समस्या हुन्छ। यो अभ्यास गऱ्यौँ भनेदेखि यो प्रोस्टेटलाई पनि चाहिँ यो खुट्टा बेर्यो, खुट्टा बेरिसकेपछि अनि दायाँ बेरेको छ बायाँ, यसरी यसरी यो प्रोस्टेटको लागि गरुडा आसन। दायाँ खुट्टा बायाँ खुट्टामा बेरेको, हात पनि त्यस्तै बेरेको। अब बायाँ खुट्टा दायाँ खुट्टामा बेरौँ। गरुडा आसन प्रोस्टेटको समस्यालाई चाहिँ गर्छ, मनलाई एकाग्रता। अब यो आसन। अब हामी अलिकति मयुरी आसन गरौँ। यो जवान जवानले गर्ने आसनहरू मयुरी आसन गरौँ। पद्मासन लगाएर होइन, मयुरी आसन, पद्मासन लगाएर मयुरी आसन। यो हातलाई यसरी टेकाएर मयुरी आसन। मयुरी आसन भइसकेपछि एक फेर अब हामी सर्वाङ्ग आसन पनि गरिहालौँ। सर्वाङ्ग आसन, आसनहरूको राहत। कसैलाई हर्निया हुन्छ भने हर्निया पनि हुन दिँदैन। सर्वाङ्गासन, शीर्षासन है। पुरा टन्केको कन्धामा टेकेको सर्वाङ्ग आसन। यो थाइरोइड ग्रन्थीलाई अति उत्तम। थाइरोइड ग्रन्थी चाहिँ नि ब्यालेन्समा रह्यो भनेदेखि हाम्रो हार्मोनहरू चाहिँ नि को स्रावित हुन्छ। थाइरोइड ग्रन्थीलाई चाहिँ यो स्वस्थ बनाउने आसन यो अति महत्त्व, एक नम्बरको थाइरोइड ग्रन्थीलाई, इन्डोक्राइन सिस्टमलाई चाहिँ सही पार्ने यो आसन। अब हलासन, यसैमा हलासनमा आइहालौँ, पछाडि जाउँ हलासन। अब पश्चिम उत्तानासन, यसैमा जान्छौँ। गत्यात्मक पश्चिम उत्तानासन भन्छौँ यो, यसरी गत्यात्मक पश्चिम उत्तानासन। यसरी पनि गर्छौँ यो पश्चिम उत्तानासन। पश्चिम उत्तानासन घुँडालाई पश्चिम उत्तानासन अति महत्त्वपूर्ण। हामी सूर्य नमस्कारमा पनि पश्चिम उत्तानासन आउँछ। आसन भन्छौँ नि, यौगिक योगमा पनि त्यही हो। तीन पटक हामी उभिएर सूर्य नमस्कारमा, यौगिकमा अनि यसरी उत्तानासन। औँठालाई सक्यो, घुँडालाई नखुम्चन, घुँडामा जोडेको, पाचन तन्त्र ठिक गर्ने, शरीरमा लचकता ल्याउने। अनि यो कुइना भुटेको ए यस पश्चिम उत्तानासन। यो शरीरलाई चाहिँ जलग्यो असामान्य भयो भनेदेखि रोगबाट मूल हुन सक्छ। अर्डरमा हुने शरीरलाई जता चाहिँ लग्नु सक्यो केही। अब चक्रासन माथि गर्छ, ल गरौँ चक्रासन, सबैले गरौँ चक्रासन। चक्रासन। साढे बजे के अरे 6:30 बजेपछि हामी चाहिँ नि साह्रै छोड्यौँ। अब शवासनमा चाहिँ शासनमा बस्छौँ यो जे जति चाहिँ आसनहरू गर्छौँ त्यो पूर्ण लाभ हामी विराम नगरी पूर्ण लाभ लिन सक्छौँ। श्वासमा शरीर एकदम शिथिल गऱ्यौँ, पुरा शरीर पहिलादेखि शिरसम्मका शरीरलाई सबै शिथिल गरौँ, शरीर शिथिल गरौँ, शिथिल पुरा मनलाई श्वास श्वासमा एकछिन केन्द्रित गरौँ, पुरा शरीरलाई शिथिल गरौँ। खुट्टा 12 देखि 15 इन्च लामो, हातका शरीरका बगलमा 6-7 इन्ची बगलमा हथेली माथितिर उठेको होस्, फर्केको होस्। अनि जिउलाई शिथिल गरौँ, सम्पूर्ण शरीरलाई शिथिल गरौँ। आफ्नो शिथिल भएको शरीरलाई चाहिँ हेरौँ, जमिनमा गरिराखेका छौँ। शिथिल बाहिरीसँग चाहिँ सम्बन्धलाई छोड गरौँ र पुरो शरीरमा चाहिँ आफ्नो दाहिने खुट्टाको बुढामा जाउँ, औँलालाई शिथिल गरौँ अनि दोस्रो तेस्रो चौथो पाँचौँ औँलालाई पनि सबै शिथिल गरौँ। हाम्रा पैताला पन्जा शिथिल भएका छन्, पैताला पैताला शिथिल छन्, एडी शिथिल छन्, शिथिल गरौँ। त्यसपछि गोलीगाँठाहरू, घुँडाहरू, जङ्घाहरू सबै शिथिल गर्दै शिथिल गर्दै आउँ। अनि बायाँ खुट्टाका बुढालाई शिथिल गरौँ, खुट्टाका पन्जा शिथिल गरौँ, पैतालाई शिथिल गरौँ, एडीलाई शिथिल गरौँ, खुट्टा गोलीगाँठालाई शिथिल गरौँ, घुँडालाई शिथिल गरौँ, जाँघलाई शिथिल गरौँ, उलाई शिथिल गरौँ, आफ्नो कमर जाउँ, कमर शिथिल गरौँ, अग्रभाग शिथिल गरौँ। हाम्रा तल्लो अर्गन शरीरका सबै शिथिल छन्, आराम छन्, शिथिल छन्। अनि पेटमा आउँ, पेटभित्र चाहिँ विभिन्न चाहिँ अङ्गहरू, ती सबै अङ्गहरूलाई शिथिल गरौँ। हाम्रा यहाँभित्र क्रिया अवशेष आमाशय सबलाई शिथिल गरौँ। पेटको दायाँ शिथिल गरौँ, बायाँलाई शिथिल गरौँ, बिचको भाग शिथिल गरौँ। छातीलाई पुरा दायाँ बायाँ छाती शिथिल भइसकेका छन्, शिथिल भइसकेका छन्। अनि त्यसपछि मेरुदण्डतिर मेरुदण्ड शिथिल, मेरुदण्ड शिथिल, मेरुदण्डको तल्लो भाग, बिचको भाग, माथिल्लो भाग शिथिल छ, आराम छ, आराम नै दुख छैन। यसै गरी दुईटै दायाँ बायाँ दायाँमा दुई काँधहरू शिथिल छन्, दुईटै काँध शिथिल छन्। अनि महसुस गरौँ शिथिल छन्। अनि हातका दाँतका बुढी औँलालाई शिथिल, अर्को औँला, दोस्रो, तेस्रो, चौथो, पाँचौँ औँला शिथिल गरौँ, आराम गरौँ, हथेली शिथिल गरौँ, नाडीलाई शिथिल गरौँ, पाखुरालाई शिथिल गर्दै सबै शिथिल भइसकेका। त्यसका बुढिया बायाँ हातका बुढी औँला, दोस्रो, तेस्रो, चौथो, पाँचौँ औँलाई शिथिल गरौँ, हथेलीलाई शिथिल गरौँ, अनि नाडीलाई शिथिल गरौँ, काँडालाई कुहिनालाई शिथिल गरौँ, कन्धालाई शिथिल गर्दै शिथिल गरौँ र शिथिल गरौँ। अनि घाँटीको अग्रभाग शिथिल गरौँ, घाँटीको भागलाई शिथिल गरौँ। अनि शिरको माथि आउँ, शिर शिथिल गरौँ, शिरको भागलाई, शिर भागलाई शिथिल गरौँ। शिथिल छन्। अब हाम्रो शरीर पुरा शिथिल भइसकेको छ, हामी आराम भइरहेका छौँ। आफ्नो सास प्रश्वासमा ध्यान दिउँ र मनलाई शिथिल गरौँ। अब खुट्टालाई चाहिँ खेर हातलाई रगडेर दुईटै हातलाई रगडेर बिस्तारै चाहिँ हामी आँखालाई बिस्तारै हात खोलौँ हड्डीमा र जिब्ला चलाएर दायाँ बायाँ फेरेर हात टेकेर र अब हामी हास्यासन गरौँ। गुरु सिंहासन हो, सिंहासन गरौँ गुरु, सिंहासन सरी है, हास्यासन भन्छ, हास्यासन। गुरु सबैजना सिंहासन गरौँ अब। हजुर, अब हाँस्ने कुरो होला। यहाँ गुरुहरू बाबुलाई हान्नु पर्ने हो, अन्न नआउने गर्ने के हँसाउने भए र प्राविधिक गर्ने राजा भनिन्छ, हँसाइदिन्छ कि हाम्रो राजा। अब शान्ति पाठ गरेर अब हामी शान्ति पाठ गरौँ। अब हामी ओम शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति ओषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति वरुण शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति। ओम शान्ति शान्ति शान्ति। धरती मातालाई नमन गरौँ। नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की, राष्ट्रदेव पशुपतिनाथ। यहाँ सबै साधकहरू ओम गुरु अब चाहिँ यहाँलाई जय गुरुदेव, गुरुदेवहरूलाई सबैलाई मेरो चाहिँ जय। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ बसेर कष्टका साथ चाहिँ यहाँहरूले चाहिँ हेरिदिनु भएको, मनन गरिदिनु भएकोमा यहाँहरूप्रति म धेरै धेरै कृतज्ञ छु र यहाँहरूप्रति आभार व्यक्त गर्दै म आजको चाहिँ योग सत्रबाट चाहिँ बिदा लिन चाहन्छु। ओम सबै
ओम।
गुरुलाई धेरै धेरै धन्यवाद। आज हामी पतञ्जलि योग बर्दियाका अध्यक्षज्यूबाट आज हामी योग अभ्यास अत्यन्त सुन्दर प्रस्तुति, गुरुको अत्यन्त मधुर मिठास वाणीबाट आज हामीले सम्पन्न गरेका छौँ। र यस योगाभ्यासमा जोडिनुहुने सम्पूर्ण आदरणीय योग साधक साधिकाज्यू, योग गुरुहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी समापनको क्रममा छौँ।
हामीसँग युगपति पौडेल बर्दियाका सोसल मिडिया प्रभारी पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रममा पतञ्जलि योग समिति मकवानपुरका महामन्त्री शकुन्तला सिंह कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। पतञ्जलि योग बागमती प्रदेशका सल्लाहकार योग गुरु धनराज थपलिया सर पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। हामीलाई शुभकामना मन्तव्य दिइसक्नु भएको छ। अब म यो समापन, संक्षिप्त समापन कार्यक्रम सञ्चालनको लागि पतञ्जलि योग मकवानपुरका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा पुनः एकचोटि ओमको नमन। धन्यवाद हाम्रा मकवानपुरका मिडिया प्रभारीज्यू, कार्यक्रमलाई निरन्तरता दिएर अगाडि बढाइरहनु भएको यहाँलाई आभारसहित धन्यवाद दिन चाहन्छु। र आज हामीमाझ आदरणीय बर्दिया जिल्ला अध्यक्षज्यू हरिराम चौधरीबाट 75 वर्ष उमेर भए पनि हामी युवाले पनि गर्न नसक्ने काम गरेर देखाउनु भएको छ। यहाँलाई हामी मकवानपुरको सम्पूर्ण पतञ्जलि टिमको तर्फबाट आभारसहित धेरै धेरै धन्यवाद। जुन यो उमेरले योगलाई कुनै पनि आसन गर्न रोकेको छैन, यहाँलाई सधैँ यसै गरी देख्न पाइयोस् र यहाँको दीर्घ जीवन र 100 वर्षसम्म पनि यहाँको योग यात्रामा हामीले सधैँ सहकार्य गरेर हिँड्न पाइयोस् भन्दै यस्तै बर्दियाबाट जोडिनुभएका मिडिया प्रभारीज्यू, पाल्पाबाट, दाङबाट, यस्तै जनकपुरबाट, उदयपुरबाट र मकवानपुर, चितवन, काठमाडौँ लगायत विभिन्न जिल्लाबाट जोडिनुहुने आदरणीय गुरु सम्पूर्ण व्यक्तित्वमा म पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट यहाँहरूलाई ओमको नमन गर्दै बागमती प्रदेशका सल्लाहकारज्यू, यस्तै मैले सहप्रभारीलाई पनि बिचमा एकचोटि देखेको थिएँ, उहाँ लगायत हाम्रा महिला अध्यक्ष रूपा श्रेष्ठज्यू, मकवानपुरका महामन्त्री शकुन्तला सिंहज्यू, यस्तै युवा समितिका विभिन्न व्यक्तित्वहरू, योग गुरु रामसेवक मण्डलज्यू लगायत चिरञ्जीवी सर र मिडिया प्रभारी सम्पूर्णमा पुनः एकचोटि आजको दिन यहाँहरूको शुभ रहोस्, सुखमय बितोस्, कसैलाई दुःख नपरोस्, कोहीसँग नराम्रो हुन नपरोस्, कसैलाई गाली गलोज गर्न नपरोस्। आजको दिन सबैको असाध्यै राम्रोसँग र सुखमयसँग बितोस् भन्दै भोलिको कार्यक्रम हामी सम्भावना बागमती प्रदेशका सल्लाहकारलाई जोड्ने प्रयासमा छौँ। भोलिको कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूलाई जोडिनलाई बागमती प्रदेशका सल्लाहकारसँग हामी बिहानको कार्यक्रम अगाडि बढाउँछौँ भन्ने लागेको छ। मिडिया प्रभारीज्यूले यो कार्यक्रमलाई सहकार्य गरेर बेलुकासम्म उहाँले ब्यानर तयार गरेर कार्यक्रमको बारेमा बाहिर ल्याउनुहुनेछ। बागमती प्रदेशका सल्लाहकार भोलि बिहानको कार्यक्रममा हामी जोडिन्छौँ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित भएर अहिलेसम्म बसिदिनु भएकोमा पुनः एकचोटि आभारसहित धन्यवाद दिँदै यो आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै विश्राम लिन्छु। सबैलाई ओम।
र